कहिल्यै पनि नबिग्रियोस् मन, जन्मदिनको छ शुभकामना, घुम्ती घुम्ती रोड नबिग्रियोस् मन, जन्मदिनको छ शुभकामना, घुम्ती घुम्ती रोड मालढुङ्गा कटेसी घुम्ती घुम्ती रोड, आहा क्या राम्रो बागलुङ पञ्चकोट, आहा क्या राम्रो बागलुङ पञ्चकोट।
पुष्पकमल दाहाल उहाँको श्रीमतीको मृत्यु सुन्दाखेरि अब हामी दुःख व्यक्त पनि गर्न चाहन्छौँ होइन, उहाँप्रति चाहिँ हार्दिक श्रद्धाञ्जली पनि भन्न चाहन्छौँ, दुःखित पनि छौँ। अनि अर्को कुरा के छ भने जुन हामीले चाहिँ माया गरेको एकदम चलेका चर्चित कलाकारहरू राजु मास्टर, बल्छी धुर्पीहरू पनि चाहिँ अब चाहिँ निस्किँदै हुनुहुन्छ भन्ने कुरा पनि आज सुनिएको छ अनि खुसी पनि छौँ। अनि त्यसमाथि अब साथसाथै आफ्नै जन्मदिनमा खुसी नहुने कुरै भएन होइन, यसमा खुसी र दुःखी दुवै कुराहरूको कम्बिनेसन छ।
आफ्नै जन्मदिन होइन? ओके, जस्तै ओके, त्यो बेला हाम्रो लोकप्रिय गायक नवराज पनि हुनुहुन्छ र आज विशेष गरी आफ्नो साथीलाई, भाइलाई, दाजुलाई जे भने पनि शुभकामना सहित आउनुभएको छ। नवराजी, स्वागत छ तपाईँलाई।
धेरै धेरै धन्यवाद छ।
के छ अहिले चाहिँ एकदम हुन्छ नि बोकेदारी टाइपको पिठो भएर आउनु छ?
एकदम ठिक छ। आज हाम्रो हेन्सीजीको जन्मदिनको शुभकामना दिन आइयो। एकदम जन्मदिनको धेरै धेरै शुभकामना छ। उहाँको आयु चाहिँ मैले भनेको हुन्छ नि 110 वर्ष होस्।
Thank you so much.
एकदम राम्रो मान्छे, एकदम इमान्दार मान्छे हुनुहुन्छ।
तपाईँको सिर्जनाहरू के छ? अब दसैँ तिहार लगत्तै हाम्रो चाड आइसक्यो।
त्यस्तो तिजको त्यति भ्याइएन, एउटा यी नेपालबाट अर्को हामीले एउटा गीत गर्न लागेको छौँ, घुम्ती घुम्ती रोडको तिज विशेष चाहिँ आउँदैछ। अरू खासै अहिले त्यस्तो केही पनि छैन।
ओके, अब गायक भएपछि एक दुईवटा शब्द जन्म शुभकामना चाहिँ आफ्नो दाइलाई, भाइलाई, साथीलाई होइन, एक दुई टुक्रा तपाईँलाई टक्क भनिदिनु पऱ्यो, मजा लाग्छ। तपाईँको आवाज पनि एकदम मिठो होइन?
मेरो आवाज त के मिठो हुन्छ, तर यसरी मन पराइदिनु भएको छ, एकदम खुसी लाग्छ।
मिठो छ, थोरै आवाजमा थोरै मिठो
के भएको गाउँ त अब,
जुन भाका भयो भने हजुरलाई र हेन्सीजीलाई शुभकामना सहित चाहिँ एउटा हामीलाई पनि हुन्छ नि खुसी हुन्छ, रमाइलो हुन्छ, राम्रो हुन्छ।
के भएको गाउँ, घुम्ती घुम्ती रोड नै गाउँ क्या।
हुन्छ ल, त्यही नै।
ए कहिल्यै पनि नबिग्रियोस् मन, जन्मदिनको छ शुभकामना, घुम्ती घुम्ती रोड नबिग्रियोस् मन, जन्मदिनको छ शुभकामना, घुम्ती घुम्ती रोड मालढुङ्गा कटेसी घुम्ती घुम्ती रोड, आहा क्या राम्रो बागलुङ पञ्चकोट, आहा क्या राम्रो बागलुङ पञ्चकोट।
तपाईँ घर बागलुङ हो?
मेरो धादिङ
होइन धादिङ
तर बागलुङको ठ्याक्क मिठो
होइन गीत, त्यो गीत गाए धेरै एकदम अहिले बजारमा चलेको पनि हामीहरूले गाएको गीत ग्रुपमा यी नेपालबाट एकदम मन परायो र त्यही गाइदिएँ मैले।
लाइभ दोहोरीमा पनि तपाईँ हुन्छ नि लागिरहनु भएको छ भन्नुहुन्छ होइन?
लाइभ दोहोरीतिर पनि गाइन्छ एकदम।
धेरै राम्रो, उहाँको दोहोरीहरू एकदमै राम्रो छ नि अहिले।
चिनजान कति भयो हेन्सी तपाईँको?
चिन्जान त अब मैले नि पहिलेदेखि उहाँलाई चिनेर नभेट्या हो होइन, उहाँले नि मलाई चिने,
चिन्जान त पहिलेदेखि भएको, तर भेट भएको चाहिँ हाम्रो कति भयो, त्यस्तै
8-9 महिना
सम्बन्ध कसरी गाढा भयो, के कारणले भयो?
त्यस्तै भयो होला समथिङ।
हामी पिकनिकमा भेट्या चाहिँ झन्
जब मान्छेमा एउटा निस्वार्थ भावना भएका मान्छे दुईवटा भेटिसकेपछि सम्बन्ध आफै गाढा हुन्छ।
उहाँको अलिक धेरै बोल्ने क्या, अब समाजमा घटेको घटना बोल्ने बानी कस्तो लाग्छ?
एकदम ठिक छ, एकदम बुलन्द आवाज दिनुहुन्छ हरेक घटनामा हो। उहाँले एकदम सामाजिक अभियन्ता नै हुनुहुन्छ एक। समाजमा घटेका घटनाहरू एकदम कोही अन्यायमा परेका छन् भने त्यो विरुद्ध बोल्नुहुन्छ, बोल्नु पनि पर्छ।
चर्केर बोल्नुहुन्छ क्या
होइन नझर्की त नि कहाँ सुन्छन् त नि त्यस्तो, हजुर गल्ती गरेँ चाहिँ यहाँ गरेर कहाँ हुन्छ है, ट्विट त गर्नै पर्छ होइन।
है?
कोही मान्छेको स्वभाव त्यस्तो हुन्छ, एकदम ट्याकट्याक गरिहाल्ने खाले, कोही अलि नर्मल तरिकाले जान्छन्, त्यो
ओके, तपाईँलाई चाहिँ उहाँको कस्तो लाग्छ कि सङ्गीत आवाजहरू?
एकदम मनपर्छ।
तपाईँलाई चाहिँ के लाग्छ, कस्तो लाग्छ?
ए
मलाई उहाँको त अब उहाँको लोकदोहोरीहरू त हुन्छ नि, टुक्काहरू चाहिँ एकदमै हेरिरहेको हुन्छ क्या होइन, धेरै नै खतरै गाउने क्या उहाँ पनि।
टुक्का चाहिँ भयो
अब अस्ति त्यो जेरी दिदी जस्तै हो क्या होइन, खत्रै गाउने क्या।
त्यस्तो त
मलाई नि उहाँसँग मैले एक दुईचोटि गीत गाएको दोहोरीमा होइन, मलाई त कसम आउँदैन होइन, उहाँले एकदमै राम्रो गाउने, टुक्काहरू ल्याउने जस्तो यो चाहिँ एउटा प्यासन भइसकेपछि अटोमेटिकली नै आउनु रहेछ मनबाट होइन। उहाँको चाहिँ त्यो उखान टुक्का दिने गीत मिलाउने, म त उहाँको त्यो चाहिँ फ्यान हो, एकदमै राम्रो गाउँछ, हेरिरहेको हुन्छ, दोहोरीहरू आइरहेको सेयर गरिरहेको हुन्छ होइन।
है?
उहाँले पनि यस उहाँको यो क्षेत्रमा उहाँको चाहिँ एकदमै राम्रो चाहिँ सफलता छ क्या, राम्रो पनि गर्दै जानुभएको क्या।
ओके, तपाईँले के के खानुभयो आज? अब अनुभव अलिक पातले पातले हुन्छ,
आज धेरै थियो, खाजा त्यो सबै त भनेर भ्याइँदैन। उहाँको बर्थडे दिन कि यस्तै भयो त म मठाउँथेँ।
अलिक पातले हुनुभएको छ, अहिले खानु हुनुपर्छ मजासँग। आवाज चाहिँ मोटै छ तपाईँको, शरीर पातले त सङ्गीत क्षेत्रमा, कला क्षेत्रमा तपाईँ पनि एकदम राम्रो हुनुहुन्छ होइन? Thank you so much. अन्तिममा उहाँलाई शुभकामना दिँदै हामी बिदा हुन्छौँ, के भन्नुहोस्?
हस्, जन्मदिनको धेरै धेरै अहिले पनि दिइसकेँ, शुभकामना छ। सधैँ यसरी नै अगाडि बढ्नुहोस्, कहिले पनि कहीँ पनि ठेस नलागोस्। यदि ठेस लागेको खण्डमा सम्झनुहोस्, हामी सक्दो हामी छौँ। त्यही नै हो।
Okay, thank you so much.
Thank you so much.
Pack up केटा हतार। प्रधानमन्त्री प्रचण्ड श्रीमती सीता दाहालको पनि आज निधन भयो, त्यो कारणले दुःख, यसलाई कसरी लिनुहुन्छ? आफू खुसी दुई पाटो, खुसी र दुःखमा छौँ क्या आज हामी
यस्तो हो, मान्छे हो होइन, मान्छे भएपछि एक दिन मर्नै पर्छ होइन, म्यान is mortal भन्छ नि त। त्यसको अब अलिकति अब जुन पुष्पकमल दाहाल उहाँको श्रीमतीको मृत्यु सुन्दाखेरि अब हामी दुःख व्यक्त पनि गर्न चाहन्छौँ है, उहाँप्रति चाहिँ हार्दिक श्रद्धाञ्जली पनि भन्न चाहन्छौँ, दुःखित पनि छौँ। अनि अर्को कुरा के छ भने जुन हामीले चाहिँ माया गरेको एकदम चलेका चर्चित कलाकारहरू राजु मास्टर, बल्छी धुर्वेहरू पनि चाहिँ अब चाहिँ निस्किँदै हुनुहुन्छ भन्ने कुरा पनि आज सुनिएको छ। अनि खुसी पनि छौँ। त्यसमाथि अब साथसाथै आफ्नै जन्मदिनमा अब खुसी नहुने कुरै भएन होइन।
आफ्नै जन्मदिन होइन?
यसमा खुसी र दुःखी दुवै कुराहरूको कम्बिनेसन छ।
ओके, जस्तै हुन त मान्छे जन्मनु मर्नकै लागि जन्मिने हो कि जन्म लिएपछि मरण कन्फर्म छ, मर्नकै लागि होइन?
मान्छे जन्मन्छ र मर्छ भन्ने एउटा भनाइ नै छ क्या, त्यही हो।
ओके, आज कसरी मनाउनु भयो, के कस्तो कसरी प्लानिङ थियो आज जम्का भेट साथीभाइसँग गर्ने?
यस्तो हो, बर्थडे चाहिँ मैले प्रायः वर्षमा एकचोटि साथीभाइहरूलाई सबैलाई बोलाएरै मनाउँछु। रमाइलो एउटा बर्थडे मनाउने बाहनामा एउटा भेटघाट गर्ने हो। त्यही साथीभाइ चिनेका दाइ दिदीहरू, कलाकार लगायतका सम्पूर्ण दाइ दिदीहरूलाई बोलाएर चाहिँ खुसी साटासाट गरियो, यस रमाइलो भइरहेको।
हुन त मान्छे जन्मदिन बेसरी सबैजनाले मनाउनुहुन्छ होइन, खुसियाली साथी, तर मर्ने दिन पनि एक वर्ष कम आउँदै बुढो भए जस्तो फिल भन्ने पनि कुरा सुनिन्छ कि।
हजुर हजुर, त्यो पनि हो, मान्छेले बुझ्दा यसो हेर्दा त्यस्तो पनि लाग्छ होइन। त्यो अब बुढो हुँदैमा मर्ने दिन छिट्याउँदैछ भन्ने पनि होइन, त्यो अब मान्छेले जसरी बुझ्छ त्यसरी बुझ्ने हो। अब बुढो त सबैजना एक दिन सबै बुढो नै हुने त हो नि होइन, कोही यङमै मर्छन्, कोही बुढो भएर मर्छन्, बुढो हुँदै मर्छ भन्ने पनि होइन। जस अब मान्छेलाई दिन आयो भने जुनसुकै बेला पनि मान्छेको मृत्यु हुन्छ नि होइन, मृत्युलाई कसरी देखाएर त्यही त हो नि।
त्यस्तो तपाईँ पनि एउटा कलाकार राम्रो होइन, राम्रो कलाकार, सिरियलहरूमा अभिनय गरिरहनु भएको छ, तर पछिल्लो समयमा जस्तै बल्छी राजु मास्टर अब 15-20 दिन भयो, उहाँहरूको सिरियल कतिको हेर्नुहुन्थ्यो?
हजुर मैले उहाँहरूको त हल्का रमाइलो जुठे त अब मेरो हाम्रो त एकदम फेभराइटै हो नि, म त हेर्छु उहाँहरूको त फ्यान हो होइन, बिग फ्यान, धेरै मनपर्छ उहाँहरूको त ठिकै छ।
जस्तै तपाईँलाई कुनै त्यहाँ कुनै अपर्च्युनिटी आयो भने के छ?
अब त्यस्तो राम्रो प्लेटफर्मबाट अफर आयो, अपर्च्युनिटी आयो भने त मेरो लागि एकदमै ठुलो कुरा हो। त्यसको लागि त अब मैले चान्स दियो भने, कसैले अफर दियो भने त्यति राम्रो प्लेटफर्मबाट गर्दाखेरि त एकदम खुसी हुन्छु। त्यसमा त काम गर्ने मौका पाउनु नै हाम्रो लागि ठुलो कुरा हो। त्यहाँ गएर एउटा सिनमा देखिनु नै, टेलिभिजन देख्नु नै ठुलो कुरा जस्तो लाग्छ मलाई।
ओके, तपाईँ जस्तो एकदम पपुलर हुन्छ, पब्लिक फिगर हुनुहुन्छ, पब्लिक धेरै चिन्नुहुन्छ होइन, गाली पनि खाइरहनु भएको छ, विभिन्न सङ्घ संस्था अथवा समाजमा घटेको घटनामा बोलिरहनुहुन्छ हेन्सी होइन, कहिलेकाहीँ डर त्रास हुँदैन?
हजुर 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 हजुर, किन डराउने हो र? अब यस्तो हुन्छ, डर त्रास त हुन्छ। हामीले चाहिँ के भने अब जस्तै कसैलाई डाउने गरेर सिद्धाएर कसैको चरित्रलाई हत्या गरेर बोले भने त्यहाँ डर मान्नुपर्छ, किनकि त्यो मेरो गल्ती हो, भोलि मलाई चाहिँ कानुनले पनि पक्राउँछ हो, र चाहिँ सम्बन्धित व्यक्ति जसको मैले चरित्र हत्या गरेँ उसले पनि मलाई छोड्दैन। म त त्यस्तो कुनै व्यक्तिलाई कसैको चाहिँ उसको चाहिँ उसको प्राइभेट लाइफमा चाहिँ असर गर्ने बोल्दिनँ नि त। समाजमा भएको समसामयिक घटनाको विषयमा आवाज उठाउनु, कुनै काण्डको विषय हुन्छ अथवा कुनै केही चाहिँ राजनीतिक विषय, हरेक विषयमा आवाज उठाउनु, त्यसरी बोल्दा किन डराउने हो? डरै लाग्दैन
त्यसै आज पहिलोपटक कसले उस गर्नुभयो र घरमा मम्मी बाबा परिवारमा कति उहाँहरूले फोन के भन्नु, कति मिस गर्नुभयो?
होइन। अब मम्मी बाबाहरू सबैलाई थाहा छ अब होइन, आज बर्थडे भन्ने पनि थाहा छ। मम्मी बाबाहरू सबैको सल्लाह अनुसार चाहिँ अब बर्थडे सेलिब्रेसन गरेको म, अनि सबैजना साथीभाइले अब एकदमै धेरै शुभकामना दिनुभयो होइन, विस गर्नुभयो, यो बर्थडेमा आएर भेटघाट गर्नुभयो, एकदमै धेरै खुसी खुसी एक्साइटेड छु म चाहिँ।
त्यसो तपाईँलाई धेरैजनाले चिन्नुहुन्छ, तर मम्मी बाबा तपाईँको परिवारमा मिडियामा आउँदा एकचोटि हेर्न मन छ भन्ने अडियन्सले धेरै गुनासो गर्नुहुन्छ क्या?
होइन, अडियन्सहरूले कुनैले कमेन्ट चाहिँ गराएको हुन्छ होइन, यसको बाबामा पनि हेरौँ भने यस्तो यस्तो दिइरहेको हुन्छ होइन, कुनैले चाहिँ ल मम्मी बाबाले पनि ल्याउनु पऱ्यो भाइ, अब तिमी यस्तै बोल्नलाई भन्ने हुन्छ, कसैले टिकटकमा देखा भने चाहिँ दुनियाँ आइरहेको हुन्छ होइन।
कस्तो
अब त्यो हाम्रो मम्मी बाबाहरूलाई यो मिडियामा देखिन त्यति इन्ट्रेस्ट पनि चाहनुहुन्न क्या।
होइन, इन्ट्रेस्ट भन्दा पनि यति राम्रो छोरा ट्यालेन्ट अथवा हिम्मतवाला छोराको मम्मी बाबा हेर्ने चाहना त हुन्छ नि त, उहाँहरू नबोले पनि।
चाहनुहुन्छ उहाँहरूले त मेरो इन्टरभ्यू हेर्नुहुन्छ नि, म त देखाइदिन्छु नि त यो भनेर उहाँले हेर्ने छैन।
अझ टिकटकमा सार्वजनिक गर्नु भाइ भएन
मेरो मम्मी ड्याडीले त काहीँ केही सार्दैन छैन, काहीँ छैन।
है?
त्यही चाहनु पनि हुन्न क्या, मतलबै हुँदैन क्या यो
तर होइन, जे भने काठमाडौँ आउँदा चाहिँ आफ्नो अडियन्सलाई देखाउँ भन्ने चाहना छैन तपाईँलाई, मम्मीलाई चाहना भयो?
छ। तर म पब्लिसिङ गर्छु होइन, मम्मीहरूलाई त यो पनि थाहा छैन क्या। अब जस्तै म कुनै धनी मान्छे होइन, तर पनि मलाई चाहिँ पब्लिकमा जतिले चिन्छ नि, ल यो छोरो चाहिँ यति पपुलर भएको छ, जस मान्छे यसरी चिन्छ, यसलाई यसरी मान्छेले कसैले चिने हुन्छ भने मम्मी भन्दा यो कुरा अहिले पनि थाहा छैन क्या, थाहा छैन मम्मी बाबालाई।
थाहा छैन।
साथीभाइलाई या तपाईँहरू जस्तो पत्रकारहरू अथवा चिनजानको सरकारलाई थाहा, अरू कसैलाई पनि थाहा छैन।
ओके, जस्तै आज जन्मदिन भइरहँदाखेरि धेरैजनाले रेस्टुरेन्टमा पनि मनाउनुहुन्छ, अथवा दिनदुखी गरिबलाई नै यसो अलिकति सहयोग गरौँ भन्ने चाहना के छ तपाईँको?
अनि सहयोग त मैले गरिराखेको हुन्छु।
है, गरिरहनु भएको छ, तर यसो जन्मदिनको दिन अथवा भोलि पर्सि केही छ?
आधा चाहिँ होइन, मैले अब 2-3 दिनपछि फेरि एउटा चाहिँ त्यो वृद्ध आश्रमतिर लगेर चाहिँ वृद्धहरूलाई अनि अनाथ जुन बालबच्चाहरूलाई चाहिँ आफ्नै पर्सनली खर्चबाट चाहिँ गर्ने छु।
चाहना छ
मैले गरिरहेको छु, म गर्छु त्यो सोच।
जस्तै हेन्सीको अलिकति टाइम मिलेन होइन।
मैले आजै गर्न मन थियो, तर अब यहाँ त्यस्तै भएर परिस्थिति होइन, टाइम पनि मिलेन। अब यहीँ गर्दा पनि बेटर हुन्थ्यो। यो कार्यक्रम चाहिँ मलाई साथीसँग भेट्नु, यसो जमघट गरेर रमाइलो गर्न चाहन्छु कि त्यही भएर चाहिँ नेक्स्ट टाइम गरिहाल्छु।
जस्तै हेन्सीलाई धेरैजनाले भन्नुहुन्छ कि काम केही गरेको देखिँदैन, लगाइ खुवाइ स्ट्यान्डर्ड छ, हिँडाइ स्ट्यान्डर्ड छ, बसाइ स्ट्यान्डर्ड छ, त कहाँबाट पुगेको छ, कसरी आउँछ भन्ने पनि जुन जनगुनासो छ क्या।
म मेहनत पनि गर्छु नि, मेरो आफ्नै कामहरू पनि छ, म बिजनेस पनि गर्छु होइन, मेरो फेन्सी सप छ होइन।
ओके ओके
टिकटकै मात्रमा पनि म सीमित छैन, टिकटकमा त म वास्तवमा पैसा कमाउँदिनँ, अहिले एक रुपियाँ पनि कमाउँदिनँ।
ओहो
म कसैको गीतहरू प्रमोसन गर्दैन, मलाई त्यहाँबाट चाहिँ पैसा आउँछ होइन। एउटा म्युजिक भिडियोमा टिकटक बनाइदियो भने कसैले 4-5 हजार त्यहाँबाट फालिदिन्छ।
ओके
अनि कसैले फेसबुकमा, मेरो फेसबुकमा एकदमै एक्टिभ फलोवर्सहरू छ होइन, अनि आफूले त्यहाँबाट कुनै कुराहरू एडभर्टाइज गरिदियो भने पैसा दिन्छन्।
ओके
आफ्नो प्लेटफर्मबाट आउँछ नि पैसा त, काम गरेर मात्रै देखेर पैसा आउँछ नि।
ओके। जस्तै अन्तिममा छौँ, अन्तिममा एकदम खुसी लाग्यो होइन, तपाईँसँग हामी अन्तर्क्रिया त गरिरहन्छौँ, कहिलेकाहीँ प्र्याङ्क कल गरेर मैले अस्ति पनि थर्काएँ तपाईँलाई, तर तपाईँ सत्यको लागि कहिले नडग्ने मान्छे, त्यो बेलामा कस्तो भयो तपाईँलाई?
हजुर हजुर हजुर।
एकदम थर्काएको थिएँ मैले।
अनि मलाई चाहिँ डर चाहिँ लागेको थिएन होइन, ठुल्ठुलै कुरा गर्नु भएको थियो होइन, उनले पनि ठुल्ठुलै कुरा गर्थ्यो होइन।
गरे
अनि पछि अब तपाईँलाई चिनिहालेँ, चिनेपछि त अब दाइ हुनुपर्छ नि थाहा पाइहाल्यो होइन। विशेष प्र्याङ्क कल हुँदाखेरि चाहिँ जो मलाई डर भन्दा नि म पनि झुकेको थिइनँ, जस्तो तपाईँलाई सुन्दा त्यही अनुसार तपाईँलाई नै मैले दिएकै थिएँ, त्यही हो।
छैन छैन। Okay, thank you so much. अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्त्यमा thank you so much. अनि बर्थडेमा जो जोजना साथीभाइहरू, दाइ दिदीहरू आइदिनु भयो, मिडियाकर्मीदेखि लगायत सम्पूर्णलाई धेरै धेरै धन्यवाद। बर्थडेमा आएर आफ्नो अमूल्य समय दिनुभयो, एकदमै धेरै खुसी लाग्यो। Thank you so much भन्न चाहन्छु।